पृथ्वीनारायण शाह नेपाली इतिहासका एक महान राष्ट्र निर्माता तथा गोर्खा राज्यका राजा थिए। उहाँको जन्म विक्रम सम्वत 1779 साल पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको सुपुत्रका रूपमा भएको हो। बाल्यकालदेखि नै साहसी, बुद्धिमान र दृढ सङ्कल्पी भएका पृथ्वीनारायण शाहलाई नेपाली जनताले राष्ट्रपिताको उपाधि दिएका छन्। पृथ्वीनारायण शाहको मुख्य उद्देश्य विखण्डित साना राज्यहरूलाई एकत्रित गरेर एक सशक्त नेपाल निर्माण गर्नु थियो। त्यस समय नेपालमा 54 भन्दा बढी साना राज्यहरू थिए। उहाँले राजनीतिक एकता, राष्ट्रिय हित र विदेशी हस्तक्षेप विरुद्धको रक्षा गर्न राजनीतिक योजना बनाउनुभयो। विक्रम सम्वत 1814 सालमा गोर्खाको राजा बनेपछि उहाँले काठमाडौँ उपत्यकालाई नेपालको राजधानी बनाउन चाहनुभयो, किनकि उपत्यका आर्थिक, सांस्कृतिक र राजनीतिक दृष्टिले समृद्ध थियो। लामो सङ्घर्षपछि विक्रम सम्वत 1825 सालमा काठमाडौँ, ललितपुर र भक्तपुरलाई आफ्नो शासनमा ल्याउन सफल हुनुभयो। उहाँले दिव्योपदेश मार्फत नेपाललाई विदेशी शक्तिबाट सुरक्षित राख्ने नीति प्रस्तुत गर्नुभयो। उहाँको मुख्य भनाइ थियो, नेपाल दुई ढुङ्गाबीचको तरुल हो, जसको अर्थ नेपाल दुई शक्तिशाली राष्ट्रहरू भारत र चीन बीचको संवेदनशील भौगोलिक स्थिति भएको देश हो। उहाँले आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सुरक्षालाई प्राथमिकता दिनुपर्ने सुझाव दिनुभयो। विक्रम सम्वत 1831 साल माघ 1 गते 52 वर्षको उमेरमा उहाँको निधन भयो। तर उहाँले बनाएको एकीकृत नेपाल आजसम्म नेपाली जनताको गौरवको विषय बनेको छ।